सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई स्कुल प्रोफाइल अपडेट गर्न सिकाउने छु। यसरी म चाहिँ इमेज खोलेर स्कुल प्रोफाइलमा क्लिक गरिरहेको छु र बिस्तारै यहाँ चाहिँ केही कुरा लेखिएको छ। विद्यालय स्तरीय तथ्याङ्क भर्दा यसमा राखिएका विषयहरू राम्रोसँग अध्ययन गर्नुहोस्। तथ्याङ्क भर्नुभन्दा पहिला तथ्याङ्कका विवरण तयार गर्नुहोस्। सम्बन्धित विद्यालयको प्रधानाध्यापक बाहेक अन्य व्यक्तिले यस प्रणालीमा विवरण भर्दै वा अद्यावधिक गर्दै हुनुहुन्छ भने यो बेहोरा प्राध्यापकलाई अवगत गराउनुहोस्। यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रहबरमा भरिएको हो। यसमा भरिएका सबै विवरण सही छन्, अन्यथा भएमा कानुन बमोजिम सहुला बुझौला भन्ने कुरा रहेको छ। म चाहिँ यहाँ सहमतमा क्लिक गरेँ है साथीहरू। अब सहमतमा क्लिक गरिसकेपछि यहाँ चाहिँ केही विवरणहरू भर्ने पर्ने हो र म तपाईहरूलाई सरस्वती भनिदिन्छु। पहिला चाहिँ प्रदेश भर्नुपर्ने, यहाँ चाहिँ जिल्ला, अनि त्यसपछि आफ्नो म्युनिसिपालिटी, गाउँपालिका, नगरपालिका, यहाँ चाहिँ वार्ड नम्बर, यहाँ चाहिँ स्कुल है, कुन स्कुल टाइप हो, अनि एसएलसी कोड, अनि यहाँ चाहिँ कक्षा 11-12 कोड, यहाँ चाहिँ हेड सरको phone number, email number, bank account अनि कुन ब्याङ्क हो त्यो कुरा। त्यसपछि यहाँ हेड सरको नाम, हेड सरको फोन नम्बर, यहाँ चाहिँ कतिसम्म हेड सर पढेका हुन्, केटा हुन् कि केटी है, महिला पुरुष, त्यो कुरा रहेको छ। त्यस्तै गरी हाम्रो रहेको छ is head teacher teaching, head sir पढाउनुहुन्छ कि यस पढाउनुहुन्छ, हेड टिचर कुन कास्टका छन् है। त्यसपछि चाहिँ यहाँ रहेको छ है ग्रान्ट रिसिभिङ फर्म भन्छ है, फेडरल, अनि यहाँ चाहिँ क्लास कतिसम्म भन्ने हो है, लोकल गभर्मेन्ट या चाहिँ फेडरल है, हेड सर हाम्रो चाहिँ फेडरल कन्डिसन भन्ने छ। अनि क्लास चाहिँ रजिस्ट्रेसन अप टु है, कतिदेखि कतिसम्म भन्ने हो, 12 सम्म हुन्छ। ल्याङ्गिट्युड र लेटिट्युड भन्ने कुरा हो यहाँ, यिनी दुईटा देखिन्न। र यहाँ चाहिँ तपाईँको विद्यालयमा कतिदेखि कतिसम्म सञ्चालन भएको हो त्यो कुरा देखाउनु पर्ने हुन्छ। जस्तै इसिडी चालु छ 1 देखि 5 सम्म, अनि 6 देखि 8 सम्म, त्यस्तै गरी 9 देखि 10 र 11 देखि 12 हाम्रो सबै कुरा छ। यहाँ चाहिँ नियुक्ति मिति रहेको छ है, एप्रुभ डेट, तपाईँलाई इसिडीको नियुक्ति कहिले मिल्यो विद्यालयको होइन, त्यस्तै बेसिकको 1-5 को नियुक्ति कहिले मिल्यो, 6-8 को कहिले मिल्यो, त्यसपछि 9-10 को कहिले मिल्यो र चाहिँ 11-12 को कहिले मिल्यो। तपाईँको 11-12 को विद्यालय छैन भने यसमा टिक नलगाउनु होला र त्यसपछि यो देखिने होइन, हाइड हुन्छ। यति गरिसकेपछि तपाईँको रनिङ ग्रेड भन्छ, कति कक्षासम्म तपाईँको विद्यालय छ त्यो कुरा रहेको छ। यहाँ चाहिँ 1 2 3 4 5 हाम्रो 12 सम्म छ, तपाईँको 8 सम्म छ भने 8 सम्म गर्नुहोस्, 10 सम्म छ भने 10 सम्म। र थप चाहिँ यी कुराहरू छन् भने यिनमा पनि टिक लगाउन सक्नुहुनेछ, तर छैन भने नलगाए पनि हुनेछ। साथीहरू, यति गरिसकेपछि हामीहरूको विद्यालय दरबन्दी विवरण रहेको छ। यहाँ विद्यालयका केही दरबन्दी विवरणहरू राख्नुपर्नेछ। तपाईँको प्रावि तहमा है, प्रावि तह, प्रावि भन्दाखेरि प्राथमिक सरी इसिडीमा तपाईँको बाल विकासमा 2 जना छन् भने है त्यो चाहिँ अगाडि नै 2 लेख्नु होला र अरू चाहिँ यहाँ चाहिँ हेरेर भर्न सक्नुहुनेछ। जस्तै स्वीकृत दरबन्दीमा 4वटा छन्, राहत अनुदान कोटामा 1 जना, अनि निजी पनि यहाँ रहेका छन् हाम्रोमा, यसरी भरिएको छ, यसमा भर्नुहोला। र कसैमा पनि यो खाली नछोड्नुहोला, यसरी 0 लेखिदिनु होला, कुनै छैन भने 0 लेख्नुहोला। त्यो गरिसकेपछि विद्यालयमा प्राविधिक धार चलेको छ कि छैन? छैन हाम्रो प्राविधिक धार होइन। कक्षा यहाँ चाहिँ साइन्स सब्जेक्ट छ कि नै 11-12 मा भन्छ, छैन। अनि यहाँ भन्छ नमुना विकासका लागि छनौट भएको विद्यालय नमुना विद्यालय छ कि छैन? छैन हाम्रो। अनि त्यसपछि तपाईँ यहाँ सेभमा क्लिक गरिदिनु होला होइन, यसरी सेभ गरिदिनु होला र तपाईँको चाहिँ यसरी प्रोफाइल सेभ भन्ने छ। यति सेभ गरिसकेपछि साथीहरू अर्को भिडियोमा म तपाईहरूलाई इसिडी इन्फर्मेसन भर्न सिकाउने छु। साथीहरू, यसपछिको भिडियो तपाईँ हेर्न सक्नुहुनेछ है, म चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। साथीहरू, भिडियो मन परिरहेछ भने लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् है। अर्को भिडियोमा फेरि पनि भेट्छौँ।